अहिले त्यो पार्टी छोड्नुको पीडा पनि त्यति धेरै छैन, किनभने त्यो पार्टी जुन उद्देश्यका लागि हामी त्यहाँ गएका थियौँ त्यो उद्देश्य अर्को पार्टीबाट पनि हामीले सञ्चालन गर्छौँ, कम्युनिस्ट पार्टीलाई एकत्रित बनाउँछौँ। तर दुःखमा डुबेर सूर्य भनेर दुःखमा डुबेर हुने कुराहरू हुँदैन। त्यही सूर्यलाई फेरिबाट चम्किलो बनाउने किसिमको, ग्रहण नलाग्ने किसिमको अब हामी बनाउँछौँ। प्रधानमन्त्रीको स्वेच्छाचारी चाहिँ चरित्र, पार्टीको अध्यक्षको जे मन लाग्दा, अहिले हेर्नुहोस् 2075 जेठ 2 गतेको अवस्थामा त्यो पार्टी हुन्थ्यो भने त्यसका विधान छन्, विधान किन पुनर्जीवित भएन, त्यसको सङ्गठन छ हैन, त्यसको नेतृत्व छ, किन चाहिँ त्यो केपी शर्मा ओली र ईश्वर पोखरेल मात्रै पुनर्जीवित हुनुभयो अथवा त्यो सङ्गठनका ती नेताहरू मात्रै आए त? उहाँहरू फर्किने कुराहरू उहाँहरू भ्रममा पर्नुभयो। 2075 जेठ 2 गतेको अवस्थाको कमिटी बोलाएर 203 जनाको केन्द्रीय कमिटी बोलाइदिए भए त्यो 10 बुँदा भन्ने कुराहरूमा यो सबै कुराहरू के हो भने भजाइ खाने, समय लिङ्गरिङ गराउने, अल्मलाउने, यसमा काइते भाषा लेख्ने अनि त्यस पछाडि विभिन्न अर्थी भाषाहरू लगाएर यो आन्दोलनलाई बहक्याउने किसिमको कुराहरू थियो। उहाँहरू चाहिँ त्यसमा सजग हुनु भएन।
सुरुमै त्यो
माधव नेपालले धोका दिनुभएको होइन, माधव नेपाललाई उहाँले धोका दिनुभयो। अदालतसम्म लगेर शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर सशरीर अदालतमा उपस्थित गराउने मान्छे भने उहाँहरू हो। त्यो बिचैका नेताहरूले गर्नुभयो कि। भीम रावललाई हामीले चाहिँ, मैले अहिले पनि श्रद्धा गर्छु, सुदूरपश्चिमको एउटा चाहिँ अब राष्ट्रिय राजनीतिमा उहाँकै पालो आउँथ्यो, हामी त उहाँलाई नै पुर्याउँथ्यौँ। सुदूरपश्चिमको अवस्था भनेको माधव नेपालको पक्षमा कति बलियो चाहिँ त्यो एउटा उपस्थिति रहेछ भन्ने कुराहरू देखिसकिएको छ। 10 बुँदेमा सहभागी हुनुहुने नेताहरू चलाखीपूर्ण तरिकाले केपी ओली र केपी ओलीले खटाएका मान्छेहरूले त्यो उहाँहरूलाई चाहिँ झुक्क्याए, झुक्किनु भयो उहाँहरू। स्वार्थ त उहाँहरूले आफूले जान्ने कुरा भयो, हामीले देख्दाखेरि उहाँ झुक्किनु भयो एकदम। पार्टी एक बनाउँछौँ भनेर जानुभएको थियो, एक त बनेन होइन।
भोलिको दिनमा
माधव नेपाल सहितलाई भन्नुभएको थियो, केपी ओलीले पिलो भनिदिनु भयो होइन, उहाँहरूलाई खिल भन्नुभएको छ। खिलै भने भएर 2075 जेठ 2 गतेको अवस्थामा हाम्रो अब नेता, यो प्रदेशको नेता लेखराज भट्टज्यूले भन्नुभएको छ म इन्चार्ज मै हुँ भन्नुभएको छ। त्यसैले गर्दाखेरि त्यो निरङ्कुशता विरोधी आन्दोलनका पछाडि जो लाग्यो, जो ठुलो दल भयो, सरकार त उसैले सञ्चालन गर्ने हो नि।
नेतृत्व पनि गर्छ सरकारको समाजवादी सुदूरपश्चिममा,
सरकारको नेतृत्व होइन, अहिले हामी चाहिँ गठबन्धनमै रहन्छौँ अथवा दुईटा पार्टीकै संयुक्त सरकार हुन्छ,
कङ्ग्रेस सरकारमा आउँदैन त्यसो भए सुदूरपश्चिममा।
आउनु परेन होइन। सुदूरपश्चिममा हामी चाहिँ स्पष्ट बहुमतमा आइसक्यौँ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। देशको राजनीतिक अवस्था, केन्द्र प्रदेश स्थानीय तहले गरेका कामहरू र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा हामी कुराकानी गरिरहेका छौँ। आज पनि हामी पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्नेछौँ। नेकपा एमाले फुटिसकेपछि दुई पार्टी बनेको छ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ। त्यसको प्रभाव सुदूरपश्चिम प्रदेशमा पनि परेको छ। सुदूरपश्चिम प्रदेशमा पनि नेकपा एकीकृत समाजवादी पार्टीको पक्षमा शनाखत गर्ने प्रदेशसभा सांसद सदस्यहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। अब सुदूरपश्चिम प्रदेशको राजनीति कतातर्फ ढल्किन्छ? 14 जनाले शनाखत गरिसकेको अवस्था छ समाजवादीमा। के हुन्छ अब प्रदेश सरकार फेरबदल लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीकी केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशकी आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
राजनीतिक निकै लागेको छ, सुदूरपश्चिममा पनि केन्द्रको प्रभाव पूर्ण रूपमा पर्यो। के छ अवस्था तत्कालीन?
सर्वप्रथम त यो सुदूरपश्चिम प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आजको मितिमा सबैभन्दा ठुलो दल भइसकेको छ। अहिले भर्खरै हामी त्यो शनाखत गरेर 14 जनाको सङ्ख्या पुर्याएर फर्केका छौँ। पार्टी फुट्नु, कम्युनिस्ट पार्टीहरू विगतदेखि नै फुट्ने कुराहरू चाहिँ यो आफैमा राम्रो कुरा होइन। जब कम्युनिस्ट पार्टीको मूल आन्दोलनको उद्देश्य विपरीत कुनै नेतृत्वहरूले गतिविधि गर्छन्, त्यो अवस्थामा चाहिँ कम्युनिस्ट पार्टीहरू फुटेको अवस्था छ। त्यसैले नेकपा एमाले आफ्नो उद्देश्य, आफ्नो सिद्धान्त, आफ्नो नीति, आफ्नो विधानभन्दा विपरीत नेतृत्वले त्यो पार्टीलाई चाहिँ स्वेच्छाचारी ढङ्गले सञ्चालन गरिसकेपछि हामी चाहिँ त्यसबाट विमति राख्दै आएका थियौँ र पछिल्लो समय पुस 5 गतेभन्दा यतातिर दुई दुई पटक संसद विघटन गरेर मुलुकलाई अस्तव्यस्त बनाउने दिशातिर, मुलुकको संविधान नमान्ने, पार्टीको विधान नमान्ने अवस्थामा पार्टी अध्यक्ष स्वयं पुग्ने र त्यसलाई चाहिँ आत्मआलोचनाको पनि विषय नबनाउने र आलोचना पनि सहन नसक्ने किसिमको अवस्था भइसकेपछि कित्ता क्लियर हुँदै गयो।
र पार्टीको लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने नेताहरूलाई उहाँले किनारा राख्न खोज्नुभयो। त्यो कुराहरूलाई सहन नसकिएर अन्ततोगत्वा पार्टी विभाजन भएको अवस्था छ। यसो हेर्दाखेरि पार्टी माधव नेपालको नेतृत्वमा अस्ति भर्खर विभाजन भए जस्तो देखिए तापनि पार्टीको अध्यक्ष स्वयंले 2075 साल जेठ 3 गते उहाँले चाहिँ विधिवत रूपमा पार्टी विघटन गरिसक्नु भएको थियो। पछिल्लो समय फागुन 23 गते अदालतले बिउताएको पार्टी हो अहिलेको यो। त्यसमा पनि उहाँले चाहिँ एउटा हिस्सालाई, आफूसँग असहमत हुने हिस्सालाई स्थान नदिइसकेपछि बिस्तारै यो पार्टी चाहिँ अलग एउटा स्वतन्त्र अस्तित्वमा जाने किसिमको अवस्था रह्यो र पार्टीलाई चाहिँ दलाल पुँजीपतिहरूले घेराउमा राखेको किसिमको अवस्था थियो। समाजवादी आन्दोलनमा पार्टी चाहिँ अगाडि जान सक्ने परिस्थिति नबनिसकेपछि हामी यो ठाउँमा आएका छौँ र यसलाई, यो आन्दोलनलाई एकदमै चाहिँ त्यो गम्भीरतापूर्वक, दृढतापूर्वक अगाडि बढाउने किसिमको थियो, जो कुराहरूले देशैभरिबाट यो एउटा माहौल निर्माण भइरहेछ। आम जनताहरू जतिखेर पनि यो पार्टीको विधान, यो पार्टीको चाहिँ एउटा उद्देश्य, यसको मिसनलाई स्वीकार गरेर जतिखेर पनि आउन सक्ने अवस्था छ।
लामो राजनीति गर्नुभएको नेकपा एमाले र त्यसमा सूर्य चिन्ह भन्दाखेरि लामो राजनीति भयो त्यो पार्टीमा, त्यही पार्टी छोड्नु पर्दा अलि नराम्रो त लाग्यो होला नि।
नराम्रो लाग्छ आफूलाई, आफूले निर्माण गरेको घर, आफूले एउटा आत्मा बसेको घर, जसले चाहिँ त्यो जुन पार्टीको चुनाव चिन्ह लिएर, जुन पार्टीको एउटा सदस्य, साधारण सदस्य हुँदै एउटा विभिन्न भूमिकामा रहेर यो स्थानमा आइपुगे, त्यो पार्टीको गुण, त्यो पार्टीले लगाएको एउटा चाहिँ म प्रतिको योगदान सदैव स्मरणीय छ। तर म कम्युनिस्ट पार्टीभन्दा अलग कुनै अर्को पार्टीमा गएको छैन। त्यो पार्टीको नेतृत्वले सही तरिकाले त्यो पार्टीको उद्देश्य, त्यसको मिसन दीर्घकालीन रूपमा यसले चाहिँ बोक्न सक्दैन र अन्तिममा यो पार्टी चाहिँ दलाल पुँजीपतिको हातकै उनीहरूले नै सञ्चालन गर्ने किसिमको अवस्था हुन्छ। भौतिक रूपले त्यो पार्टीमा बसेर हाम्रा चाहिँ वैचारिक रूपले त्यो आन्दोलन अगाडि बढ्न सक्दैन भनेर गइसकेपछि अहिले त्यो पार्टी छोड्नुको पीडा पनि त्यति धेरै छैन, किनभने त्यो पार्टी जुन उद्देश्यका लागि हामी त्यहाँ गएका थियौँ त्यो उद्देश्य अर्को पार्टीबाट पनि हामीले सञ्चालन गर्छौँ, कम्युनिस्ट पार्टीलाई एकत्रित बनाउँछौँ, साझा आन्दोलनको रूपमा यो पार्टीलाई अगाडि बढाउनु पर्ने भावनाले त्यो पार्टी ठ्याक्कै छोड्नु पर्दाखेरिको त्यति धेरै अब दुःख लाग्छ, स्वाभाविक हो। तर दुःखमा डुबेर, सूर्य भनेर दुःखमा डुबेर हुने कुराहरू हुँदैन। त्यही सूर्यलाई फेरिबाट चम्किलो बनाउने किसिमको, ग्रहण नलाग्ने किसिमको अब हामी बनाउँछौँ।
यो 10 बुँदे बीचमा सहमतिका कुराहरू पनि आए, पार्टी विभाजन भएको थियो, त्यो दुईटै नेताहरूबीच एकता गराउने र पार्टीलाई बलियो बनाउने भन्ने किसिमको 10 बुँदे सहमतिमा दुईटैतर्फका नेताहरू पनि हुनुहुन्थ्यो। त्यही 10 बुँदे सहमति गराउने नाममै केही नेताहरू तपाईँकै भनौँ सुदूरपश्चिमको इन्चार्ज समेत रहेका भिम रावल समेत उता गइसक्नु भएको छ, एमालेमै फर्किसक्नु भएको छ। उहाँहरूले चाहिँ सेकेन्ड तहका सबै नेताले चाहिँ 10 बुँदे सहमति कार्यान्वयनमा आउने भन्दै उहाँहरू एमालेमै समाहित भइसक्नु भएको अवस्था छ। तपाईँहरू चाहिँ किन एमालेमै जान नसक्नु भएको?
सर्वप्रथम बुझ्नुपर्ने कुराहरू के छ भने हामी विगतमा 2075 जेठ 3 गतेबाट हामी नेकपा भन्ने पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टीमा आबद्ध भयौँ। पार्टीका दुईटा अध्यक्षहरूले, त्यतिखेरको अस्तित्वमा रहेका दुईटा पार्टीका अध्यक्षहरूले आफआफ्ना पार्टी विघटन गर्नुभयो। तलसम्म आफ्ना चाहिँ विधान, आफ्ना नीति, कार्यक्रम कुनै पनि चाहिँ छलफल नगरिकन उहाँहरूले चाहिँ त्यसलाई विघटन गर्नुभयो। हामीले सहेर आयौँ। नेकपा बनाउनु भयो, त्यसका साङ्गठनिक संरचनाहरू, त्यसको विधान, त्यसका उद्देश्य त्यो तय नहुँदै, त्यसमा बहस सञ्चालन नहुँदै एक प्रकारले चाहिँ पार्टी विघटनको दिशामा गयो। विघटन गर्नु नै भयो। अब त मुलुकको संविधान विघटन गर्ने दिशामा चाहिँ पार्टीको अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष, तत्कालीन प्रधानमन्त्री पार्टीको अध्यक्षले चाहिँ त्यो विघटन गरिसकेपछि असहमति हुने कुराहरू थियो। मुलुकै एउटा प्रजातन्त्र मान्ने, मुलुकको संविधान मान्ने, मुलुकका सबै किसिमका यावत किसिमका एउटा चाहिँ मान्ने मान्छेहरू एकातिर रह्यो भने अर्कोतिर संविधान प्रधानमन्त्रीले चाहिँ मिच्न पाइन्छ, प्रधानमन्त्रीको चाहिँ त्यो एउटा स्वविवेकको अधिकारको कुरा हो भन्ने मान्छेहरू अर्कोतिर लागे। त्यतिखेर चाहिँ मुलुक दुई किताबमा उभिसकेको अवस्था थियो। भन्नाले संविधानसँग सहमत हुने, असहमत हुने, पार्टीको विधानसँग सहमत हुने, असहमत हुने, प्रधानमन्त्री पद्धतिसँग सहमत हुने र असहमत हुने मान्छेहरू त्यतिखेर किता क्लियर भइसकेको अवस्था थियो। त्यो अहिले मात्रै पार्टी फुटेको त्यो देखिएको मात्रै हो, रूपमा अहिले देख्यौँ हामीले, सारमा त्यतिखेर चाहिँ त्यो सिद्धिसकेको अवस्था थियो। त्यसैले गर्दाखेरि त्यो प्रवृत्ति, त्यो चाहिँ त्यो जो प्रधानमन्त्रीको स्वेच्छाचारी चाहिँ चरित्र, पार्टीको अध्यक्षको जे मन लाग्दा, अहिले हेर्नुहोस् 2075 जेठ 2 गतेको अवस्थामा त्यो पार्टी हुन्थ्यो भने त्यसका विधान छन्, विधान किन पुनर्जीवित भएन, त्यसको सङ्गठन छ, हैन, त्यसको नेतृत्व छ। किन चाहिँ त्यो केपी शर्मा ओली र ईश्वर पोखरेल मात्रै पुनर्जीवित हुनुभयो अथवा त्यो सङ्गठनका ती नेताहरू मात्रै आए त? त्यहाँ त स्थायी समिति पनि छ, पोलिट ब्युरो पनि छ, ती मान्छे कोही पनि अगाडि आउन नपाउने। अनि त्यसपछि उहाँहरू दुईजनाले भन्दा पनि प्रधानमन्त्रीले स्वविवेकीय अधिकार प्रयोग गरिकन जे पनि गर्न मिल्ने किसिमका हैन त्यो जो व्यवस्था उहाँले गर्नुभयो, त्यसले गर्दाखेरि त्यो पार्टीमा लामो समयसम्म रहि नसहने र त्यो कम्युनिस्ट आन्दोलनबाट अथवा वामपन्थी आन्दोलनबाट पृथक पनि रहन नसक्ने हामी जस्ता कार्यकर्ताहरू वास्तवमा सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधित्व गर्दै अगाडि अब बढाउनुपर्छ र मुलुकभरि रहेका समान उद्देश्य भएका, समान चाहना भएका कम्युनिस्ट कार्यकर्ताहरूलाई अगाडि बढाएर लगेर एउटा चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलन सञ्चालन गर्ने भनेर अगाडि आयौँ हामी।
सेकेन्ड तहका नेताहरू त 10 बुँदे कार्यान्वयन भइसक्यो भनेर एमालेमा फर्किनु भयो नि।
उहाँहरू फर्किने कुराहरू उहाँहरू भ्रममा पर्नुभयो। उहाँहरूलाई केपी ओलीले 10 बुँदे गर्नु, उहाँहरू किन यसमा अचम्म लागेको छ? 2075 जेठ 2 गतेको अवस्थाको कमिटी बोलाएर 203 जनाको केन्द्रीय कमिटी बोलाइदिए भए त्यो 10 बुँदा भन्ने कुराहरूमा यो सबै कुराहरू के हो भने भजाइ खाने, समय लिङ्गरिङ गराउने, अल्मलाउने, यसमा काइते भाषा लेख्ने, अनि त्यस पछाडि विभिन्न अर्थी भाषाहरू लगाएर यो आन्दोलनलाई बहक्याउने किसिमको कुराहरू थियो। उहाँहरू चाहिँ त्यसमा सजग हुनु भएन। सजग नभइसकेपछि 10 बुँदे 10 बुँदे 10 बुँदे भन्नुभयो। दुईटा नेताको एकता, कहाँको एकता? हामी त एमालेमै थियौँ नि त, एमाले त अस्ति भर्खरै पो विघटन भयो त, हैन? हामी त अस्ति भर्खरै पो अलग भयौँ त। तर उहाँले चाहिँ के भनिदिनु भयो भने त्यो एकदम अलग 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 यो चाहिँ ल पार्टी एकता गर्ने, कहाँको एकता? एकताको कुरै थिएन क्या त्यहाँ, सहमति गराउने कुरा थियो। त्यसमा चाहिँ अदालतको निर्णयले पुनर्जीवित भएको एमालेको पहिलो केन्द्रीय कमिटीको बैठक बसेर त्यसबाट सबै निर्णयहरू अगाडि बढाएको भए र 2075 के अरे 77 पुस 5 गतेभन्दा यतातिरका स्वेच्छाचारी घटनाहरू मैले गरेँ, गल्ती गरेँ, त्यो मैले चाहिँ धेरै ठुलो भुल थियो भनेर माफी मागे भए सबै समस्या समाधान हुन्थ्यो। केपी ओली अहिले पनि चाहिँ त्यो कुराहरूमा असाध्यै धेरै चाहिँ आफूले बल प्रयोग गरेर जो चाहिँ मुलुकको संविधान विघटन गराउने दिशामा जानुभयो त्यसलाई उहाँले गौरव अनुभूति गर्नुभएको छ। हाम्रो पार्टीमा स्वेच्छाचारी ढङ्गले कुनै किसिमका विधान मिच्ने कुराहरू गौरवका विषय बन्दैनन्। यो कारणले गर्दाखेरि उनै अध्यक्षको नेतृत्वमा, उनै अध्यक्षको प्रवृत्तिको नेतृत्वमा बन्ने नेकपा एमाले, निरन्तर हुने नेकपा एमाले वास्तवमा जनताको पक्षमा छैन भन्ने निष्कर्ष हो हाम्रो।
त्यतिखेर तत्कालीन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालकै तर्फबाट दुईटैको तर्फबाट 5-5 जनाको समिति बनाएर पठाइयो। त्यही समितिले निकालेको निचोड अनुसार हामी पार्टी एकतामा जान्छौँ भनेर भन्नुभएको थियो। 10 बुँदे सहमति गर्यो, निचोड पनि निकालियो। त्यो अनुसार उहाँले जसरी भन्नुभएको थियो, जसरी हामीलाई त्यो सहमतिका लागि पठाउनु भयो, त्यो जो हामीले सहमति गऱ्यौँ, 10 बुँदे सहमतिमा ल्यायौँ, तर त्योमा नआइकन उहाँले हामीलाई पठाउने, सहमतिमा नआउने, हामीलाई धोका दिनुभयो भनेर भिम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल लगायतकाले अहिले माधव नेपाललाई धोका दियो भनेर भनिराख्नु भएको थियो। कि सुरुमै त्यो
माधव नेपालले धोका दिनुभएको होइन, माधव नेपाललाई उहाँले धोका दिनुभयो। अदालतसम्म लगेर शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर सशरीर अदालतमा उपस्थित गराउने मान्छे भने उहाँहरू हो। त्यो बिचैका नेताहरूले गर्नुभयो कि एकजना लामो समय, यति लामो समयसम्म कि हाम्रो पार्टीको सबैभन्दा सिनियर नेता भन्दा पनि हुन्छ, त्यो नेतालाई आन्दोलनको नेतृत्व गर्ने जिम्मा दिएर आन्दोलन उहाँले सञ्चालन गरेको भन्नाले पुस 5 गतेभन्दा यतातिरका जति पनि घटनाहरू छन्, एउटा संविधान मिच्ने घटनाहरू छन्, संसद विघटन गर्ने घटनाहरू छन्, ती घटनाहरूको विरुद्धमा उभ्याएर जसले आन्दोलन सफल पार्यो, जसले दुई दुई पटक संसद पुनर्बहाली गरायो, जसले अदालतलाई चाहिँ सम्मान गरेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैलाई चाहिँ एउटा निरन्तर रूपमा चाहिँ अथवा त संवैधानिक बाटोमा ल्यायो, ती मान्छेहरूलाई चाहिँ भिरको टुप्पोमा लगेर छोड्ने अनि त्यस पछाडि फर्केर हेर्दाखेरि चाहिँ आफ्नो साथ छोड्ने खालको जुन खालको कुरा गर्नुभयो, यो 10 बुँदेमा पनि यो अवस्था छैन। उहाँहरूले पुर्याउनु भएको सबैका सिग्नेचर छन् अदालतमा, हैन? अदालतमा संसद पुनर्स्थापना अनि त्यस पछाडि त्यति मात्रै छैन, अनि संवैधानिक व्यवस्था अनुसार उहाँहरूलाई चाहिँ हुइप नलाग्ने किसिमको व्यवस्था र शेरबहादुर देउवालाई चाहिँ प्राइम मिनिस्टर चुन्नुपर्छ भन्ने व्यवस्थामा उहाँहरू हुनुहुन्छ। त्यो एजेन्डाको नेतृत्व उहाँहरूले गर्नुभएको छ र गर्न लगाउनु भएको छ। अन्त्यमा शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनायो भन्ने खालको आरोप लगाएर माधव कुमार नेपालको साथ छोड्ने कुराहरू एमालेको नाममा, हामीले त एमाले नै थियौँ क्या, एमालेलाई कायम गर्नको लागि भूमिका खेल्नु भएन कि माधव नेपाललाई छोड्नको लागि उहाँहरूले जुन भूमिका खेल्नुभयो, एक एक गरेर केपी शर्मा ओलीले उहाँहरूको कान कानमा के भन्नुभयो थाहा छैन, त्यो किसिमको कुराहरू गरेर अन्त्यमा यो आन्दोलनको बैगुनी मान्छे अथवा चाहिँ पदको निमित्त अथवा दोस्रो अध्यक्षको निमित्त माधव नेपालले अपेक्षा गर्नुभयो भन्ने कुराहरू गर्नुभएको छ। यो कुराहरू सरासर झुट कुरा हुन्। हामीले देख्दाखेरि सरासर हेर्दाखेरि पनि दशौं महाधिवेशनबाट हो नयाँ अध्यक्ष चुनिने भनेको। हामीले 2075 जेठ 2 गते भन्ने जेठ 2 गतेको अवस्थाको केपी ओलीकै नेतृत्वको चाहिँ हामीले नेकपा एमाले चाहेको हो कि पछिल्लो समय जिल्ला अधिवेशनबाट निर्वाचन भएको नेताकै नेतृत्वमा हामीले चाहिँ नेकपा एमाले चाहेको हो। जस्तो कैलालीमा दीर्घ सोडारीले चाहिँ अध्यक्षता गर्न पाउनु पर्यो, कञ्चनपुरमा तारा लामा तामाङले गर्न पाउनु पर्यो, मेरै जिल्लामा चक्र मल्लले अध्यक्षता गर्न पाउनु पर्यो। पहिलो बैठक बसेको छैन त्योभन्दा पछाडि मेरो जिल्लामा सहित। अनि त्यस पछाडि तपाईँ 2075 जेठ 2 गतेको अवस्थामा हामी फर्क्यौँ, त्यही भएर हामी एमालेतिर लाग्यौँ भन्नुको तुक छैन। त्यसैले यो पछाडि चाहिँ हामी पनि अब हामी सिनियर नेता माधव के अरे हामीले भीम रावललाई हामीले चाहिँ मैले अहिले पनि श्रद्धा गर्छु। सुदूरपश्चिमको एउटा चाहिँ अब राष्ट्रिय राजनीतिमा उहाँकै पालो आउँथ्यो, हामी त उहाँलाई नै पुर्याउँथ्यौँ होइन। यति ठुलो पुस 5 गतेको भन्दा पछाडिको घटनाहरूमा उहाँलाई चाहिँ अग्रणी सातवटै प्रदेशमा यदि प्रतिगमन विरुद्धका कुनै यदि आन्दोलन भएको थियो भने सुदूरपश्चिमको पहिलो थियौँ हामी। हामीले साथ दिएको भएर त्यो सम्भव भएको कुरा थियो, उहाँले नेतृत्व गरेर त्यो सम्भव भएको कुरा थियो। उहाँ चाहिँ एउटा हामीले एउटा नेतृत्वलाई हामीले साथ दिएका थियौँ, माधव कुमार नेपाललाई हामीले साथ दिएका थियौँ, यो सबै भएको थियो। हामीले चाहिँ उहाँलाई भन्दाखेरि पनि अस्तिको उहाँको राजीनामा फिर्ता गर्दाखेरि पनि हामीले के भनेका थियौँ भने हामी चाहन्छौँ माथि माधव नेपालदेखि लिएर तपाईँ सहित सबैको एकता हो है, होइन एकता त नभनौँ, त्यो सबैको अस्तित्व सहितको नेकपा एमाले हामीले चाहेको हो। तपाईँको आन्दोलनको तपाईँ चाहिँ राजीनामा फिर्ता लिनुहोस् र माधव नेपाल सहितको पार्टी अस्तित्वमा तपाईँ जानुहोस् भनेर भन्ने कुराहरू गरेका थियौँ। भइसकेपछि हामीले चाहिँ माथि टाउकोलाई छोडेर अनि त्यस पछाडि चाहिँ अब साथ दिनुपर्ने कुराहरू अवस्था थिएन। तपाईँले देखिसक्नुभयो सुदूरपश्चिमको अवस्था भनेको माधव नेपालको पक्षमा कति बलियो चाहिँ त्यो एउटा उपस्थिति रहेछ भन्ने कुराहरू देखिसकिएको छ। मैले अहिले पनि भन्छु, 10 बुँदेमा सहभागी हुनुहुने नेताहरू उहाँहरूको पवित्र उद्देश्य थियो, पार्टी एक बनाउने किसिमको पवित्र उद्देश्य थियो। त्यो उद्देश्य चलाखीपूर्ण तरिकाले केपी ओली र केपी ओलीले खटाएका मान्छेहरूले त्यो उहाँहरूलाई चाहिँ झुक्क्याए, झुक्किनु भयो उहाँहरू। अझै पनि नझुक्किनुहोस्, एउटा चाहिँ नयाँ कम्युनिस्ट आन्दोलनको सुरुवात भइसकेको छ, यसमा चाहिँ आबद्ध भएर माधव नेपाललाई फेरि पनि नेतृत्वमा चाहिँ एउटा स्वीकार गरेर अगाडि जानुको विकल्प छैन भन्ने कुरा म राख्न चाहन्छु।
यो झुक्किनुभयो कि उहाँहरू केही स्वार्थका लागि जानुभयो? एउटा भोलिको दिनमा
स्वार्थ त उहाँहरूले आफूले जान्ने कुरा भयो, हामीले देख्दाखेरि उहाँ झुकिनुभयो एकदम। पार्टी एक बनाउँछौँ भनेर जानुभएको थियो, एक त बनेन होइन। माधव नेपाल सहितलाई भन्नुभएको थियो, केपी ओलीले पिलो भनिदिनु भयो होइन, उहाँहरूलाई खिल भन्नुभएको छ। खिलै भने भएर 2075 जेठ 2 गतेको अवस्थामा हाम्रो अब नेता यो प्रदेशको नेता लेखराज भट्टज्यूले भन्नुभएको छ म इन्चार्ज मै हुँ भन्नुभएको छ। त्यतिखेर त भीम रावललाई भन्नुपर्ने जेठ 2 गतेको अवस्था थियो भने त त्यसैले जिल्ला जिल्लामा पनि तपाईँले जतिखेर काठमाडौँमा स्थायी समितिको बैठक बसिराखेको थियो, स्थायी समितिको बैठक जेठ 2 गतेको अवस्थाको भनेर एकदमै त्यहाँ वा वा भइराखेको थियो, अथवा चाहिँ अब त एमाले फर्क्यो जेठ 2 मा भनिएको थियो। बझाङमा चाहिँ अफिलाल ओखेडाको नेतृत्वमा चाहिँ जिल्ला कमिटीको बैठक बसिराखेको थियो होइन। त्यसैले गर्दाखेरि यो सबै भ्रम छर्ने कुरा हुन्, हामी यो भ्रम देखेर एकदमै सचेत छौँ। त्यसैले यो कुराहरू भनेको उहाँहरू कसरी झुकिनु भयो थाहा छैन, मैले चाहिँ झुकिएकै भन्छु। प्रलोभन हो भने पनि अब अप्रमाणित कुराहरूलाई मैले भन्न सक्दिनँ।
दशौं महाधिवेशनमा अध्यक्षको आश्वासन त पाउनु भएको छैन तपाईँ।
कतिजनालाई बाँड्नु भएको थियो, कतिजना अध्यक्ष हुन सक्छन्, एकैजना हो होइन। अझै पनि उहाँले त के भन्नुभएको छ भने अहिलेको प्रस्तावित विधानमा अध्यक्ष र महासचिव मात्रै हलबाट निर्वाचित हुन पाउने, पार्टीको प्रजातान्त्रिकरणलाई उहाँले निरङ्कुशकरण गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि कसैको पनि पार्टीभित्र योगदान गरेको नेताहरूको खैरियत छैन। केपी ओलीसँग चाकरी गरेर एउटा चाहिँ त्यो जिउ हजुरीबाट चाहिँ प्रमाणित भएका नेताहरू मात्रै उहाँले चाहिँ डिएनए परीक्षण गरेर ओके भएका मान्छेहरूलाई मात्र उहाँले अगाडि ल्याउनुहुन्छ। त्यस्तै खालका प्रतिनिधि जान्छन्, तिनै प्रतिनिधिहरूले नेता छुन्छन् र ती चुनिएका नेताहरूले चाहिँ त्यस पछाडि अब अरू चाहिँ केन्द्रीय कमिटीका भूमिकाहरूमा चाहिँ गर्छन्। त्यो भूमिकाले केही पनि होइन, त्यो निर्जीव भूमिकामा चाहिँ जो साथीहरू जानुहुन्छ, व्यक्तिले चाहिँ पार्टी चलाउने, व्यक्तिको मनोमानी चाहिँ उसको पार्टीको निर्णय मानिने, अनि त्यसपछि अरूले त हेर्ने तमासा हेर्ने कुराहरू मात्रै हुन्छ।
सुदूरपश्चिममा त्यसो भए भिम रावल एक्लिँदै जानुभयो।
देखियो, त्यस्तो किसिमको देखियो। उहाँकै गृह जिल्लामा चाहिँ नेकपा एमालेबाट जिल्ला अध्यक्ष पछिल्लो समय जिल्ला अधिवेशनबाट निर्वाचित भएको नेता, राष्ट्रिय सभाको सदस्य माननीय शेरबहादुर कुँवर चाहिँ अहिले हाम्रो नेकपा एकीकृत समाजवादीको नेता हुनुहुन्छ। उहाँले चाहिँ त्यहाँ शनाखत गर्नुभएको छ। त्यसैले गर्दाखेरि नेता एक्लिँदाखेरि हाम्रो पनि चित्त दुख्छ होइन। एउटा त्यो क्षमता राख्ने मान्छे एक्लिनु हुँदैन। मैले अघि नै पनि अनुरोध गरिसकेको छु, उहाँ कुनै न कुनै दिन माधव नेपालको नेतृत्वमा अथवा माधव नेपाल नेता नहुँदा, अध्यक्ष नहुँदाखेरि पनि माधव नेपालले माया गरेर उहाँको क्षमताको कदर गरेर जति अवसर दिनुभयो केपी ओलीले त्यो अवसर उहाँलाई दिनुहुन्न। हामीले जति चाहिँ उहाँलाई रेस्पेक्ट गर्छौँ, केपी ओलीका खास कार्यकर्ताहरूले उहाँलाई त्यो रेस्पेक्ट दिँदैनन्। मैले अहिले पनि अनुरोध गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत उहाँ चाहिँ फेरि पनि यो टिमसँगै आबद्ध हुन आउनुपर्छ भन्ने लाग्छ मलाई।
तत्कालीन समयमा नेकपा फुटको सङ्घारमा जाँदाखेरि तपाईँहरूकै पनि एमालेकै पनि 18 जना सांसदहरूले भीम रावललाई नै भनेर साथ दिनुभएको।
एकदमै साथ दिनुभएको।
त्यसपछि एमाले फुटको सङ्घारमा जाँदाखेरि पनि एमालेको 18 जना, त्यत्रो ठुलो 18 जना सांसदले भीम रावललाई साथ दिँदा सबै प्रदेशभन्दा बलियो एमाले माधव पक्ष अथवा भीम रावलको पक्षमा सुदूरपश्चिममा देखियो भनिएको थियो।
बलियो एकदमै भनियो थियो।
अब भने भीम रावलको पक्षमा 4 जना सांसद पनि नदेखिँदा यो भीम रावल बलियो नै कि माधव नेपाल बलियो हुनुहुन्थ्यो या
छैन छैन, बलियो एकदम वैचारिक समूह बलियो, वैचारिक समूह। हामी त्यतिखेर नौ महाधिवेशनमा घनश्याम भूषालले प्रस्तुत गर्नुभएको भन्नाले त्यतिखेरको नेतृत्वले प्रस्तुत गरेको आठौँ महाधिवेशनबाट निर्वाचित श्रद्धेय अध्यक्ष झलनाथ खनालको नेतृत्वमा थियो। त्यो अध्यक्षकालमा उहाँले चाहिँ जुन वैचारिक हिसाबमा एउटा पार्टीलाई पार्टीको स्पष्ट कार्यदिशा थियो, स्पष्ट एउटा विधान थियो, सबै खालको कुराहरू गरेर हामीले चाहिँ हामीलाई वैचारिक समूहको रूपमा प्रस्तुत गरेका थियौँ। त्यतिखेर त्यो वैचारिक समूहको नेतृत्व चाहिँ माधव नेपालले गर्नुहुन्थ्यो। नौ महाधिवेशनमा पनि उम्मेदवारको रूपमा माधव नेपाल हुनुहुन्थ्यो। प्राविधिक कारणले गर्दाखेरि उहाँ हार्नु भएको छ, हैन, प्राविधिक कारणले सुरेन्द्र पाण्डे हार्नु भएको छ। यो खालको कुराहरूको एउटा समूह हाम्रो त्यतिखेरको समूह हो। यो समूह भनेको हाम्रो भीम रावल, डाक्टर भीम रावलदेखि लिएर सबै उहाँ उपाध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो। हामीले चाहिँ त्यतिखेर पनि हाम्रो शक्तिले चाहिँ उहाँलाई अत्यधिक मतका साथ अगाडि बढायो, हैन। अब यो टिमलाई चाहिँ उहाँले स्वीकार गर्नु पर्थ्यो कि पार्टी विभाजन भयो के छैन। हामी सबै भनेको कम्युनिस्ट आन्दोलन एमाले विघटन गर्न हिँड्या त होइन नि। हामी भनेको कम्युनिस्ट आन्दोलनलाई, एमालेको आन्दोलनलाई वास्तविक सार्थक आन्दोलन बनाउन हिँड्या मान्छे हो, हैन। त्यो किसिमको कुराहरू नाम र सूर्य चिन्हसँग मोह जति हुँदाखेरि पनि हामीले त्यो मोह भङ्ग गर्न सक्यौँ। त्यसैले गर्दाखेरि हामी सम्झाउन सक्छौँ। फेरि हामी चाहिँ अब हामीलाई क्वेसन हुन्छ, हामी भोलि जाँदाखेरि काला झन्डा देखाउलान्, विभिन्न विरोध अवरोधहरू गर्लान्, हामी त्यो जनताको सामनेमा यो कारणले गर्दाखेरि अहिले हामी नेकपा एकीकृत समाजवादीमा आबद्ध भयौँ भनेर हामी चाहिँ हाम्रा कुराहरू राख्न सक्छौँ। किनभने हामीसँग प्रष्ट दृष्टिकोण छ, हामीसँग प्रष्ट चाहिँ एउटा अबको कम्युनिस्ट पार्टी कस्तो बनाउने भन्ने खालको खाका छ। त्यसैले त्यो अनुसार हामी जान सक्छौँ। त्यो दिशामा अझै पनि डाक्टर भीम रावल चाहिँ हाम्रो नेता हो, उहाँलाई चाहिँ उहाँ फर्किनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
मान्छे जति अब जति थियो त्योभन्दा पनि एक हिसाबले त देशभरि त घटेर अब अन्तमा अध्यादेशै ल्याउनु पर्यो 20%मा पार्टी फुटाउने गरी भनेर अलि अस्तित्व अलि धरापमा पर्ने हो कि भोलिको दिनमा पार्टी कमजोर हुँदै जाने हो कि भन्ने किसिमका कुराहरू पनि बाहिर आउन थालेका छन् कि कस्तो बलियो बनाउन सकिने अवस्था कस्तो छ, के छ माहौल?
बलियो बनाउने अवस्था भनेको त पार्टी हिजोको अवस्था छैन। हिजोको जस्तो पार्टीको कार्यकर्ताहरूलाई अथवा शुभचिन्तकहरूलाई अथवा आम सर्वसाधारणहरूलाई सम्झाउन गाह्रो हुने कुराहरू छैन। कम्युनिस्ट आन्दोलन हाम्रा बारेमा पढ्ने अथवा हाम्रा दस्तावेजको बारेमा पढ्ने अब प्रत्येक घरमा चाहिँ अब करिब करिब मास्टर डिग्री होल्डर एउटा चाहिँ समुदाय, एउटा जमात तयार भइरहेछ। त्यसैले गर्दाखेरि भोलि पार्टीलाई चाहिँ राम्रो बनाउन सक्ने खालका कुराहरू हाम्रो दृष्टिकोणले, हाम्रो विचारले, हाम्रो विधानले, हैन, हाम्रा सिद्धान्तले, हामीले लिएका कार्यनीति रणनीतिहरूले चाहिँ बलियो बनाउने कुरा हो। त्यो कुराहरूलाई हामीले मजबुत बनाएर अगाडि बढाउन सक्यौँ र वास्तवमा वर्गहितको राजनीति गर्ने किसिमको उद्देश्य राख्न सक्यौँ भने हामी त्यसरी बलियो हुन सक्छौँ। अब 20% कुराहरू त प्राविधिक कुरा हो, हैन, पार्टीबाट अलग हुनै पर्ने किसिमको परिस्थिति थियो, त्यो प्राविधिक कारण हुन्छन्। कहिले चाहिँ वामदेव गौतमले चाहिँ 2054 सालमा पार्टी फुट्दाखेरि 40% लग्नु भएको थियो, त्यो पार्टी रहेन। किनभने सिङ्गल एजेन्डा एउटा के थियो भने महाकाली सन्धिको कुराहरू, त्यो महाकाली सन्धि धोका हो भन्ने तरिकाले हामीले गएका थियौँ, हैन। त्यो कुराहरूलाई लामो समयसम्म त्यो आन्दोलन हामीले टिक्न सकेनौँ। अहिले त सम्पूर्ण रूपमा वर्गहितका मुद्दाहरू यति ओझेलमा परे कि संविधानले स्वीकार गरेको, संविधानले व्यवस्था गरेको समाजवादमा जाने यात्रा त दलाल पुँजीवादमा गएर अड्क्यो। औषधिमा घोटाला गर्ने मान्छे कारवाही हुँदैनन् र उनीहरू विशेष तरिकाले प्रोटेक्ट हुने किसिमको अवस्था रह्यो। त्यसैले गर्दाखेरि अब एउटा सानो गुण लगाउने जनता, मैले चाहिँ कुनै ठाउँमा मैले चाहिँ मानव आज मैले राहतको लागि त्यहाँ गरेँ, सबैभन्दा पहिला म अगाडि चढेर त्यहाँ चाहिँ मेरो चाहिँ पुरा चाहिँ प्रदर्शनी हुनुपर्ने, त्यो पीडितहरूले चाहिँ उद्धार पाउने भन्दा पनि तामझाम बाजा बजाएर मलाई चाहिँ त्यो एउटा चाहिँ रिसिभ गर्नुपर्ने किसिमको चरित्र जुन कम्युनिस्ट पार्टीमा हाबी हुँदै गयो, संसद विघटन गरेको छ, केपी ओलीका चाहिँ त्यो पुरा चाहिँ त्यो बनाएर डमीहरू बनाएर अगाडि अगाडि जुलुस लगाइरहेको छ मान्छे, होइन? गल्ती गर्दाखेरि त सरी भन्नुपर्ने, एक्सक्युज माग्नुपर्ने पार्टी हो नि त। हामीले त, मैले त त्यो सिकेर आएको हो। त्यसैले गर्दाखेरि यो किसिमको चरित्र हुँदासम्म कम्युनिस्ट पार्टी वास्तविक कम्युनिस्ट पार्टी हुन सक्दैनन्। त्यसैले गर्दाखेरि यो खालको कुराहरूमा चाहिँ हामी कन्भिन्स हुन सकेका छैनौँ। हामी वास्तविक कम्युनिस्ट पार्टी बनाउँछौँ, वास्तविक वर्गहितका मुद्दाहरू हामीले चाहिँ उठान गर्छौँ। मैले भन्नुहुन्छ भने म त्यही गर्नको लागि म यो पार्टीमा आएको हो र हामीले ती कुराहरूलाई चाहिँ वर्गको हित, सामान्य न्यून वर्गको, तल्लो स्तरको वर्गको, श्रमजीवीहरूको मुद्दा उठान गर्न नसक्ने किसिमको पार्टी हामी बनाउँदैनौँ। फेरि पनि दलालहरूले घेरो हाल्ने होइन, निश्चित त्यो बालुवाटार वरपर अथवा चाहिँ दलको नेताहरू कहाँ बस्छन् त्यो दलको नेताका वरपर चाहिँ चक्कर चलाउने पार्टी होइन कि तल कम्युनिस्ट पार्टीको ग्रासरुटका चाहिँ जनताहरूको दुःख बुझ्ने खालको कम्युनिस्ट पार्टी हामीले बनाउनु खोजेको हो, हामी त्यही बनाउँछौँ।
सुदूरपश्चिममा पनि सरकारमा टिक्नका लागि मात्रै यो समाजवादीमा आउन लागे, कोही राज्यमन्त्री भएका, मन्त्री भएका अथवा समितिका सभापति भएकाहरू अथवा केही आश्वासन पाएकाहरू यो पार्टीमा लाग्न लागे भन्ने किसिमको आलोचना हुन थालेका छन्। कि स्वार्थका लागि मात्रै यो समाजवादीमा आउने क्रम बढिरहेको हो कि?
होइन, यो त समयक्रमले हामी सबैको चाहना यो पार्टीलाई रोजिसकेपछि त दलका हिसाबले पनि ठुलो दल भइसकेपछि सरकारमा जाने कुराहरू त हुन्छ नै, होइन? तर तपाईँ मेरो सवालमा हेर्नुहुन्छ भने मलाई जतिखेर माधव नेपालले केन्द्रीय कमिटीमा प्रस्ताव गर्नुभएको थियो, दलै दर्ता भएको थिएन। चाहेको भए दलको नेताले मलाई खारिज गर्न सक्नुहुन्थ्यो, म त्यो स्वीकार गरेर आएको हो यो, होइन? साँझ जब अनलाइन पत्रिकाहरूले आए, अनलाइन पत्रिकाहरूले चाहिँ भनिसकेपछि बल्ल चाहिँ त्यो लेखिसकेपछि मैले थाहा पाएको अवस्था हो। मलाई नेताले सोध्नुभयो, तपाईँ मलाई साथ दिनुहुन्छ कि दिनुहुन्न भनेर भन्नुभयो। हिजो संसद विघटन गरेर यो दिशासम्म यो एउटा आन्दोलनलाई मुलुकको संविधान जोगाउनको लागि, संसद जोगाउनको लागि जो नेता लागि पर्यो, जसका पछाडि हिजो हामी आन्दोलनमा एकदम चाहिँ एकमुष्ट भएर हामी त्यसरी लाग्यौँ, त्यो नेतालाई साथ नदिने भन्ने कुराहरू थिएन। त्यतिखेर दलै दर्ता भएको थिएन, होइन? त्यसैले त्यो पाउनको लागि लागि होइन, भूमिकाले त्यो दिन्छ भोलि, होइन? भूमिकाले मुख्यमन्त्रीमा पुर्याउला, होइन? कसैका भूमिकाले पुर्याउला नि त। त्यसैले गर्दाखेरि त्यो निरङ्कुशता विरोधी आन्दोलनका पछाडि जो लाग्यो, जो ठुलो दल भयो, सरकार त उसैले सञ्चालन गर्ने हो नि।
नेतृत्व पनि गर्छ सरकारको समाजवादीले सुदूरपश्चिममा?
सरकारको नेतृत्व होइन, अहिले हामी चाहिँ गठबन्धनमै रहन्छौँ अथवा दुईटा पार्टीकै संयुक्त सरकार हुन्छ, तेस्रो कोही पार्टी आउनु जरुरी हुँदैन। त्यसैले गर्दाखेरि अहिले चाहिँ नेतृत्व परिवर्तनको कुराहरू हाम्रो छलफलमै चर्चामै भएको विषय छैन, त्यो राजनीतिक सहमतिको विषय भएको हुनाले त्यसका बारेमा म अहिले बोल्दिनँ।
कङ्ग्रेस सरकारमा आउँदैन त्यसो भए सुदूरपश्चिममा?
आउनु परेन, होइन? सुदूरपश्चिममा हामी चाहिँ स्पष्ट बहुमतमा आइसक्यौँ। त्यसैले गर्दाखेरि अहिले सुदूरपश्चिमको हकमा कुनै प्रदेशमा कसैले नेतृत्व गरेको छ त्यो छ। त्यसैले हामीले परिस्थितिले एउटा चाहिँ प्राविधिक कारणले सङ्घमा नेपाली काङ्ग्रेसको नेतृत्व भए पनि प्रत्येक प्रदेशमा भाग बढ्न चाहिन्छ भन्ने कुराहरू होइन। जहाँ जुन दल ठुलो छ अथवा जुन दुईटा दलहरू चाहिँ मिलेर बन्न सक्ने किसिमको परिस्थिति यहाँ हुँदाहुँदै त्यो अवस्था आउँदैन यहाँ।
अब नयाँ पार्टी भएको छ सुदूरपश्चिममा पनि। अब पुरानो एमालेको ठुल्ठुला नेताहरू एमालेतर्फै हुनुहुन्छ, त्यसपछि माओवादीबाट गएको नेताहरू पनि एमालेमै हुनुहुन्छ। यो पार्टीलाई बृहत ठुलो पार्टी बनाउनका लागि धेरै सङ्घर्ष पनि चाहिन्छ। कस्तो रणनीतिका साथ सुदूरपश्चिममा यो पार्टीले भूमिका खेल्छ, कसरी अगाडि बढ्छ?
यथास्थितिमा सबै मान्छेहरू रहन सक्दैनन्, ढिलो अथवा चाँडो वास्तविकता चाहिँ आउँछ। हामीसँग प्रश्न गर्ने हो भने तपाईँहरू चाहिँ पार्टी फुटाउने भनेर आरोप लाग्न सक्छ, होइन? कसैले चाहिँ त्यो एउटा शब्दले सोध्लान्, कसैले चाहिँ भौतिक रूपमै त्यसरी चाहिँ प्रस्तुत हुने अवस्था होला, अथवा कसैले चाहिँ अब तपाईँहरू मिडियाले पनि त्यसरी सोच्नुहोला। हामी विभाजन हुनुको कारण देखाउँछौँ जनताहरूलाई, विभाजन किन भयौँ भन्ने कुराहरू हाम्रो सबै कुराहरू पृष्ठभूमि ब्याकग्राउन्डहरू हामी भन्छौँ। हामी अब के गर्छौँ भन्ने कुराहरू पनि खुला खुलस्त रूपमा राख्छौँ र के गर्दैछौँ सरकारमा रहेर, हिजो के थियो आज म के गर्दैछु भन्ने कुरा तपाईँहरूले देख्ने कुरा हो त, होइन? कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीको नेतृत्वमा रहेका मान्छेहरू सरकारमा हुँदाखेरि र नहुँदाखेरिको भेद तपाईँ यहीँबाट थाहा पाउनुहुन्छ। त्यसैले गर्दाखेरि हामी त्यही गर्न आएका हौँ। त्यसैले मैले अहिले होइन, त्यो समयले बताउने कुराहरू हुन्छ। यथास्थिति स्वीकार गर्ने मान्छेहरू, शब्दजालमा पर्ने मान्छेहरू नेकपा एमाले भन्छन्, सूर्य चिन्ह भन्छन्। 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँदाखेरि त्यतिखेर 47 सालमा कुनै चुनाव भएको थिएन, सूर्य चिन्ह के अरे नेपाली काङ्ग्रेसको रुख चिन्ह थिएन। हामी पहिलोपटक प्रजातान्त्रिक एउटा मूलधारमा प्रजातन्त्रमा आइसकेपछि त्यो थिएन, तर पनि त्यो रुख चिन्हमा त अभ्यस्त भयो नि त मान्छे। त्यस पछाडि हँसिया हतौडा 2064 सालमा देशकै सबैभन्दा ठुलो दल भएर माओवादी केन्द्र आयो। त्यतिखेर उहाँहरूले त्योभन्दा अगाडि त्यो हँसिया हतौडामा नेपाली जनताहरूले भोट हालेका थिएनन् मतदाताहरूले। त्यस पछाडि फेरि सूर्य आयो।
माओवादीले पनि सूर्यमा भोट हाल्यो, हामीले पनि हँसिया हतौडामा भोट हाल्यौँ, गठबन्धनका हिसाबमा गयौँ, सबैलाई हामीले सिकाउन सक्यौँ। अनि अहिले सूर्य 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 नभइकन त हामी बाँच्दैनौँ भन्ने कुराहरू कसैले होइन। हाम्रो पार्टीको प्रस्तावबाट अथवा माधव नेपालको प्रस्तावबाट राष्ट्रिय सभाको सदस्य खिमलाल देवकोटा राष्ट्रिय सभा सदस्य भइसक्नु भएको छ, उहाँ कलम चिन्हबाट चुनावमा लड्नु भएको। त्यसैले यो प्राविधिक कुरा हुन्। यो प्राविधिक कुरा अहिलेको चाहिँ पढे लेखेको जनशक्तिले, जनताहरूले चाहिँ मतदाताहरूले राम्रोसँग बुझ्नुहुन्छ। र हामी यी कुराहरूलाई हामी किन नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ हामीले छोडेर यहाँ आयौँ, हामी भोलि के गर्छौँ भन्ने कुराहरू हाम्रा दस्तावेजहरूले, हाम्रा चाहिँ उद्देश्यहरूले प्रश्न पार्ने कुराहरू भावनाले ढिलो चाँडो यो कुराहरू हामी जनतामाझ 22 गतेसम्मको जनप्रतिनिधिहरूको शनाखतको समय छ, त्योभन्दा पछाडि हामी जनतामा जान्छौँ।
हस्, महत्त्वपूर्ण समयका लागि
Thank you so much.
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी। उहाँसँग हामीले नेपाल कम्युनिस्ट पार्टी पछि एमाले र समाजवादी पार्टी भइसकेपछिको नेपालको राजनीतिक अवस्था, सुदूरपश्चिम प्रदेशमा पनि अब के हुन्छ, कसरी अगाडि बढ्छ पार्टी, सरकार सञ्चालनका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। दर्शक महानुभावहरू, आजका लागि एसटिभी टकको समय पनि सकिएको छ। प्रविधिमा सहयोग गर्ने सम्पूर्ण टिमसहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।